हेलो दर्शक, नमस्कार सबैलाई। आज चाहिँ म जङ्गलतिर दाउरा टिप्न आएको छु है। दाउरा टिप्दैछु, दाउरा दाउरा छ, टक्क दाउरा टिप्नु पऱ्यो। भतिजहरूको व्रतबन्ध छ, त्यसमा लैजानलाई दाउरा टिप्दैछु। पहिला पहिला त काट्दा काट्दा थाकियो। जुगाडमा चलेछ र सेल्फी स्टिक पनि मेरो। यो सुक्या रहेछ यहाँ, यो चाहिँ काट्नु पऱ्यो बरु, हल्का हुन्छ। यो दाउरा चाहिँ हल्का हुन्छ। ल, यहाँ दाउरा जम्मा हुँदैछ। सबै ठाउँबाट अलिअलि अलिअलि गरेर काटेको टक्क अब यहाँ जम्मा गर्छु, त्यसपछि यहीँ भारी बनाउँछु, त्यसपछि घर जान्छु। के छ बाँध्नुपर्छ। यो चाहिँ फेरिपट्टि बान्नलाई दुईवटा काटेँ मैले। काँडा हुन्छ फेरि, बच्यो। यो चाहिँ दाउराको भारी बान्नलाई हो।
दाउराको भारी कसरी बनाउनु पर्छ यहाँ अब मजाले हेर्नु होला है। अनि ढाडमा हाल्नलाई चाहिँ यस्तो सिधा सिधा दाउराहरू चाहिन्छ, किनभने डुङ्गो टुङ्गो हाल्यो भने के हुन्छ, ढाडमा बिजाउँछ। अनि अलिअलि बाङ्गो भएको यसरी खुर्क्याउनु पर्छ। सिधा छ अब मजाले ट्याक्क ढाडमा यसरी हाल्ने, ढाडमा मजाले सिधा सिधा हालियो। अब योहरू झ्याप झ्याप हाल्ने अनि लैजाने। ल हाम्रोतिर चाहिँ भारी यसरी बनाउँछ है दाउराको। तपाईँहरूकोतिर चाहिँ कसरी बनाउँछ? यो त अलिक भारी छ, यो नलैजाउँ क्या हो। यसलाई चाहिँ यसरी मजाले लङ्ग्रो च्यार चिम। अब हामीले चाहिँ यसलाई मेफ्रो लङ्ग्रो भन्छ हो। हो मेल अलिअलि पाकेको रहेछ, नाम्रो पनि गतिलो छैन। यसरी पहिला नाम्लोले ट्याक्क उ गरेर बस्ने, त्यसपछि बल्ल अर्को हाल्ने हो। भारी।
चल्न पो सक्छ कि नै? बोक्न सकिएला। बल्ल बल्ल भारी बनाइसकियो। ओहो, दाउराको भारी पनि रेडी भयो। ल, भारी त्यहाँ बिसाइयो। अब यहाँ पानी पिएर घरतिर लाग्छु। पानी पिउने ठाउँ हो यो। पानी चाहिँ सानो आउँछ मुहान यहाँ ट्याक्कै यो पाइपबाट। दाउराको भारी यत्रो भयो ट्याक्क। अब बोकेर गइन्छ है यहाँबाट तलतिर यसरी सरर।